Guys, good morning everyone. आज फेरि हाम्रो यहाँनिर फ्लोरिङ गर्नु आँटेको र यो सबै निकालिसकेको छ कार्पेटहरू। अघि म बिहान उठ्दा त सबै निकालिसक्नु भएको थियो मेरो श्रीमानज्यूले। र यहाँनिर अब के अरे भाइनल लाउनु हुँदैछ र त्यसको लागि यो माथिबाट के अरे बाबा यसको नाम फेरि बिर्सेँ।
अन्डरलेमेन्ट।
अन्डरलेमेट अरे यो।
अन्डरलेमेन्ट।
अन्डरलेमेट।
लिमेन्ट।
अन्डरलेमेन्ट, अन्डरलेमेन्ट। यो चाहिँ अन्डरलेमेन्ट अरे है। र यहाँनिर र श्रीमानले भाइलन लाउनु हुँदैछ। भाइनल, भाइलन होइन, भाइनल, भाइलन होइन, भाइनल। अनि भाइले भाइलेन चाहिँ के भाइनल चाहिँ यस्तो मजाको छ। यो मेरो चोइसमा, हामी दुवैजनाको चोइसमा ल्याएको। राम्रो छ सबै सामानहरू यतातिर। हामीले साइड लगाएको छौँ लिभिङ रुमको, अनि डाइनिङ रुमको चाहिँ फेरि उतातिर किचनतिर चेपिएको छ सबै सामानहरू यतातिर चेपिएको छ। अनि अब चाहिँ यो सकेर चाहिँ कस्तो हुने रहेछ म तपाईँहरूलाई देखाउने छु आज। ल, after long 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 time होइन, after long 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 मन्थमा फेरि पनि म युट्युब भिडियो हाल्दैछु है। र यस्तो छ, सबै यसरी निकालिसक्नु भएको छ। यहाँ चाहिँ मेरो सबैभन्दा मनपर्ने ठाउँ, बस्ने ठाउँ मेरो डाइनिङ रुमको अगाडि। यहीँ बसेर पढ्छु, यहीँ बसेर खान्छु, यहीँ बसेर बाहिरको भ्यूहरू हेर्दै बस्छु। यति मजाको छ हाम्रो डाइनिङ रुमको अगाडिको ठाउँ, मेरो बेस्ट ठाउँ, बस्ने मनपर्ने ठाउँ हो। यो घर चाहिँ हाम्रो भाइहरूको, हाम्रो के अरे मणिकुमार भाइहरूको घर, हाम्रो छिमेकीहरू। यस्तो छ अहिले। अनि लगाइसकेर हेर्नुहोस् कस्तो देख्छ होला। र मेरो बुढाले चाहिँ सबै कुरो जान्दछ क्या, ट्यालेन्टेड हुनुहुन्छ, सबै कुरो गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँले दुःख पनि पाउनुहुन्छ है गाइस। है बा? यहाँ सिँढीतिर पनि सामानहरू छ। के गर्नु गएको? छ्या, सबै कुरो गर्नुहुन्छ अनि दुःख पनि पाउनुहुन्छ है मेरो बुढाले चाहिँ। र यस्तो छ, यस्तो हुने रहेछ हौ। पहिला यहाँ कार्पेट थियो नि त, कार्पेट हटिसकेको छ, यस्तो रहेछ। तर दामी देख्छ होला। कार्पेट यस्तो थियो हो, अघि बिहान सासु आमा र ज्वाइँ भएर होला निकालेको, म त सुतिरहेको थिएँ कार्पेट। अनि सासु आमा फेरि बलियो हुनुहुन्छ नि त मेरो आमा। ए यहाँनिर त्यत्तिको भएको छ। ए राम्रो देखिने रहेछ हौ, राम्रो देखिने रहेछ। ए योसँग म्याच पो हुने रहेछ त, यस्तो यस्तो त छ।
यो उड्काउँछ।
थाहा भएन।
होइन, पछि यो पनि गर्छ कि।
कुनी लेन्जा, यो किचनको के गर्ने हो?
आऊ, उसमा छ, ज्वाइँ बाहिर आएको छ।
लेन्जा, यो किचनको के गर्ने हो यो?
लाउनुपर्छ। ए यो गर्नु पर्दैन, त्यही माथि लाउँदा हुन्छ।
ए हो, कलर म्याच हुने रहेछ हेर्नु त यो किचनको र उयसको।
तर यो नराख्ने, किन राख्नु?
अँ, तर राम्रो त छैन। ए मिल्ने रहेछ नि यो र यो। र अब लगाइसकेर कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु यो भिडियोमा। Keep watching after long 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 मन्थमा मेरो भिडियो युट्युबमा फेरि पनि हेर्नुहोस् होला गाइस, साथीहरू, मित्रहरू। बिफोर यस्तो छ है, बिफोर चाहिँ बिफोर, अनि म आफ्टर भनेर हाल्नेछु ल अर्को लगाइसकेर।
उतातिर भित्री रहेछ त।
हाम्रो यो किचनको फ्रिज राखेको ठाउँमा अहिले खोलेको त हेर्नु नि यस्तो भइसकेको रहेछ। तर यो चाहिँ हामीले पुरा उयो गरेर यस्तो के भन्छ त्यसलाई सफा गरेर भ्याक्युम गरिसकेर चाहिँ ए दुलै पर्यो। र अब यहाँनिर यो उयो लाउनुभन्दा भाइलन के अरे भाइनल लाउनुभन्दा अगाडि त अब माथिबाट के लाउनुपर्छ भन्ने अब मेरो बुढाले आइडिया निकाल्नु हुँदैछ। अब के लाउनु हुने?
छ है।
कति पातलो हुँदो रहेछ है।
परिस्थिति। यो फ्रिज नफेरेको भए डेन्जर हुँदैछ नि बाबा। फ्रिजबाट पानी चुन्थ्यो नि त, अनि चुहेर त हेर्नु त यस्तो बनाउँदो रहेछ है। यस्तो दबाई लगाइराखेको छ र पनि साङ्लेको उही, तर मरिसकेको रहेछ। अब यो डल्लै चेन्ज गर्नु पऱ्यो नि बाबा, डल्लै चेन्ज गर्नुपर्छ। काम बढ्यो। फेरि हान्नु त। तलबाट बङ बङ हानिरहेछ, माथिबाट नउक्केर। गुड मर्निङ एभ्री वान, म यहाँ पनि बोल्दैछु पूजासँग। र हामीले अस्ति फ्लोरिङ गरेको देखाउनु पऱ्यो भनेर यस्तो भएको छ, हेर्नुहोस् है। फाइनल लुक्स यस्तो भएको छ फ्लोरिङको। अझै भित्तामा कतिवटा लाउनै छ। डाइनिङ रुमको हो, मेरो ब्युटिफुल प्लेस। अनि यहाँनिर हेर्नुहोस् न है, कस्तो राम्रो भएको छ अहिले फ्लोरिङ। अलिकति ठुलो पनि देख्यो है यो उयो लगाएकोले, कार्पेट निकालेकोले कस्तो राम्रो देख्यो क्या। सेटिस भयो, सेटिस मेरो यो। अनि अहिले ठुलो देख्यो रुम, पहिलाको भन्दा चाहिँ अलिकति ठुलो देख्यो भनौँ न। उहु, wow, I love this. Before भनेको थिएँ पहिलाको भिडियोमा र आफ्टर चाहिँ यस्तो भयो। यो त हाम्रो वर्सिपको रहेछ त। आफ्टर यस्तो देखियो। Okay, thank you so much हजुर सबैजनालाई मेरो भिडियो हेरिदिनु भएको लागि। कमेन्ट गरिदिनुहोस् होला कस्तो भयो हाम्रो फ्लोरिङ चेन्ज गरेको। अनि लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनुहोस् होला है। प्लिज सपोर्ट गर्नुहोस् होला। Thank you, bye bye.